सलाम वालेकुम गाइजहरू, नमस्ते दर्शन, नमस्ते। ल हेर्नुहोस्, म पनि अहिले भर्खरै त्यहाँ अस्तिसम्म पार्कहरू बनाएको थिएन, अहिले बनिसकेको छ। मैले भर्खर ड्युटी सकेर त्यो मार्केट जानु लागेको, सब्जीहरू केही पनि छैन रुममा खानुलाई। त्यो नाकको सेतोले लास्ट उठेको गराइसकेको छ। अब भोलि हस्पिटल जानु लागेको, त्यसैको चेकअप गर्नुको लागि। त्यो तिनवटा हस्पिटल गइसकेँ होइन अहिलेसम्म, कुनैले पनि यो उसै गर्दैन क्या मेसिन। त्यो अहिले चाहिँ म बक्ला जानु लागेको, बक्ला भन्छ यता चाहिँ हाम्रो जस्तो पसलहरूलाई, किराना पसल टाइपहरूलाई। अनि जाडो छ, जाडो चाहिँ लास्ट छ क्या। त्यही हो, म यो भिडियो बिना एडिट गरेर हालिदिने हो। यस्तो छ बाटो, यस्तो छ मेरो हालत। हालत चाहिँ पुरै चेन्ज भइसकेको छ साउदी आएदेखि। अब 6 महिना पुग्नु पनि लागिसक्यो, 6-7 दिन छ अब। त्यही गाइजहरू, साउदीमा चाहिँ बहुत डेन्जर पनि छ होइन। यति गलत गऱ्यो भने मान्छे नेपाल फर्किँदै फर्किँदैन होइन। यति म अब चाहिँ यहाँको केटीलाई हेरेर जिस्काइदियो, म भ्याइयो। त्यही यहाँ कसैले पनि नजिस्काइदिउँ होला। आफ्नो देश जानु छ भने चाहिँ हामी त आफ्नै पारामा हिँड्ने हो। अनि मैले भर्खर झन् मास्क लगाएर आउँछु भनेको कोही पनि भेटेन क्या बाहिरको अफिस अगाडि हाम्रो। त्यो भएर यत्तिकै बिना मास्क कम्फर्टेबलै लाग्दैन। ओ 12 घन्टा मास्क लात्तो लाउने बानी भइसकेछ। बाहिर हिँड्दा यसो हिँड्दा पनि लगाएन भने चाहिँ खै के के बिगाएर जस्तो हुन्छ। त्यो यहाँ पनि एउटा उस बनिरहेको छ, के भन्छ त्यो पार्क। त्यो यहाँ चाहिँ पुरै गाडीहरू राखेको छ हो यति छिटो मान्छेहरू के पुरै हुन्छ नि त घर आइसकेको अब कामबाट यताउति। अन्त यहाँको मान्छेहरूले काम भनेको 4 घन्टा हो। अब यिनीहरूको त्रिपल हामीले काम गर्ने हो, हाम्रो त्रिपल सेलेरी यिनीहरूले पाउँछ, फेरि हामीले पाउने भनेको यिनीहरूको त्रिपल कम। त्यही हो, कस्तो कस्तो म फेरि जहिले अकेला हिँड्ने बानी क्या, नेपालमा पनि अकेला हिँड्ने बानी, जे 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 गर्दा नि यहाँ पनि आएपछि अकेला प्लेन त अकेला चढ्या हो। यो अब रोड मार्केट जानु त के नै हो र। म पनि त्यही दबाई सबै गर्नु छ यार, शरीरहरू लास्ट भएको छ। दुईवटा छुट्टी दिएको थियो, त्यो पनि सक्यो। अब भोलि छुट्टी भने होइन, त्यो म्यानेजरलाई अहिले भन्नु पर्ला, दिन त छुट्टी दिँदैन तिनवटा। त्यही हो, म अब के भन्छ त्यो सिक लिभ बनाएर हस्पिटलबाट आयो भने चाहिँ मेरो सिक लिभ पाउँछ, नत्र भए यस्तै हो। यस्तै हालतमा 50 रियल काटिदिन्छ एक दिनको सेलेरी। ठिकै छ एक दिनको सेलेरी, अब आफ्नो लागि हेर्नु पऱ्यो। एक दिनको सेलेरी, दुई दिनको सेलेरीले एकै महिनाको सेलेरी खर्च हुन्छ भने पनि केही छैन, आफू ठिक हुन्छ भने चाहिँ होइन। मेरो भोइसहरू चाहिँ कस्तो आइरहेको छ। अनि आज चाहिँ खै के भएको छ होइन, बिहानदेखि मेरो चाहिँ घाँटी यस्तो पोलिरहेको छ नि, यस्तो के त्यो खै के खाएँ के खाएँ होइन, मैले त त्यस्तो केही खाएँ जस्तो त लाग्दैन त। चावल, अरे चावल भन्ने बानी परिसक्यो भातलाई त यार, चावल भन्छ नि त यहाँ बङ्गालीहरूले, मैले पनि त्यही भन्ने बानी परिसक्यो। साउदीको घरहरू चाहिँ यस्तो छ, अलिक डरै लाग्ने छ क्या बाहिर त हिँड्दा त हेर्नु रातिमा होइन, सरी यतादेखि यतादेखि के कतादेखि आएर छोप्ने हो कि भन्ने टाइपको क्या। अब नेपालमा सबै हाँसी खुसी हिँड्ने यताउति, यहाँ अलि साइको लाग्छ। अहिले चाहिँ नमाज पढ्ने बेला भएको रहेछ, सबजना जुगुर्दैछ मस्जिदको लागि। त्यही हो, अरू पनि हालत यस्तै छ, के गर्नु। मार्केट चाहिँ म आइसकेँ। अब म भिडियोहरू एडिट गर्ने फुर्सदै छैन क्या, त्यही भएर लङ भिडियो जस्तो बनाइदिने हालिदिने बानी परिसक्यो आयो त। त्यही हो केटाहरू होइन, अरू साउदी आउने को को छ सबैजनाहरू चाहिँ अलिक बुझेर आउँ है पहिला, विदेश आउने जति सबैजना। यहाँ चाहिँ बहुत गाह्रो छ क्या, बहुत भन्दा नि बहुत। अब पर्नेलाई त राम्रो पनि परिरहेको होला होइन, अब हामीलाई चाहिँ गाह्रै परिरहेको छ। अब आएको 6 महिना हुन लागिसक्यो बारिस्टा भनेर होइन, बारिस्टा नि गर्न पाइरहेको छ। त्यही हो, बारिस्टाभन्दा बेसी चाहिँ हामीले क्लिनरै गराइरहेको छ अझै पनि। हुन त राम्रै हो, यहाँको जिरोदेखि बुझिरहेको छ, नेपालबाट सिकेर आएको होइन मैले। यहाँ सिर्फ 10-12%, 15%, 20% भन्छु ल, त्यति मात्र उस हुन्छ, अरू त केही पनि हुँदैन। सबै फरक यहाँको भाषा, ए अरबीहरू यार के के बोल्नुपर्छ। म चाहिँ त्यही हो, अस्सलाम वालेकुम क्या फालिक कैयस अनेक तैयस भन्ने यति हल्का फुल्का आइहाल्छ। अब 1 2 3 4 अब आउँछ अहिलेलाई। आफूलाई चाहिने जति चाहिँ कोही गएर अकमकिनु चाहिँ पर्दैन। अहिले चाहिँ बहुत छिटो सिकिरहेको, सिक्नै पऱ्यो होइन। जति छिटो भाषा सिक्यो, जति छिटो काम सिक्यो अगाडि बढ्ने हो। त्यही भएर 2 सालको लागि भनेर आए पनि त केही न केही त बनेर नबने पनि त केही आफ्नो बेस्ट चाहिँ दिनु पऱ्यो, त्यही भएर है। अब मार्केट आइसक्यो, यहाँ चाहिँ बहुत छ क्या। अब चाहिँ भोलि आजको लागि चाहिँ यो भ्लग यति नै। अब पार्ट 2 पनि अहिले मैले बनाउँ, उता जाँदाखेरि बनाएर जान्छु, त्यो चाहिँ अर्को अहिले अर्कोचोटि अर्को भिडियोमा हाल्छु।